फुपूलाई तपाईँले आफ्नो किडनी दिनुभयो।
उहाँको आफ्नै फुपू।
ओहो, यो किडनी दिनुभयो तपाईँले?
हजुर, मैले जीवनदान दिएँ होइन। अनि तर नि अब दुःख परेको बेला नि उहाँहरूले नि सहायता गर्नुहुन्छ भन्नुहुन्थ्यो।
हजुर।
तर नि अब उहाँहरूसँग नि छैन, अब के सहायता गर्ने होइन।
हजुर।
मैले चाहिँ एउटा जीवनदान उहाँहरूलाई दिएको छु।
हजुर।
होस्, आफू मरेर गए नि एउटा टुक्रा चाहिँ त्यहाँ पनि छ भन्ने एउटा नाम हुन्छ होइन।
किडनी दिनु भनेको त धेरै ठुलो मन हुनु हो नि।
हजुर, अनि मैले त अब मेरो मन सोच मन कमलो छ होइन। मैले अब भनौँ न मेरो सोच विचारमा मैले कुनै व्यक्तिले दुइटा आँखा देखेन भने नि म एउटा आँखा मैले देखेको छ भने नि उसलाई पनि एउटा आँखा पनि दिनु तयार छु कि त्यस्तो भावना छ मेरो चाहिँ होइन। गाउँ मम्मीको है।
नाम चाहिँ के हो? नाम के हो?
नाम भनिदिनु न।
तिम्रो नाम के हो नि?
नाम भनिदिनु न। सृष्टि तामाङ होइन?
सृष्टि तामाङ हो। के छ सृष्टि?
उ त्यहाँ अङ्कलले जे सोध्छ त्यही भन्ने हस्। अनि हामी अहिले घुम्न जाने हस्। हस् ल।
हस् हुन्छ।
ल।
के खायो?
खाजा के खानुभयो?
खाजा के खायो?
आज चाउमिन खानुभयो हो? आज स्कुलमा चाउमिन भनिदिएको थियो आज स्कुलमा।
आमै नि त।
मैले यसले 3 वर्ष भयो।
ए, कति वर्ष भयो अहिले नानी? 3 वर्ष
अब आउने मङ्सिरमा 3 वर्ष पुगेर 4 वर्ष होइन,
नानी
है।
78 साल।
मङ्सिरको ठ्याक्कै गतेको हो यो।
सुखी जिन्दगी बिताइराख्नु भएको थियो भनौँ न होइन, दुःख सुख तपाईँहरूले
हजुर हजुर
राम्रो थियो।
काटिराख्नु भएको थियो।
हजुर
अब एक्कासी तपाईँहरूको जिन्दगीमा वज्रपात आयो होइन, दुःखको बमन्डा छोयो।
हजुर हजुर
अब अहिले एक्कासी तपाईँहरू दुवैजना बिरामी जस्तै भनौँ न होइन, एकले गर्दा अर्कोले काम गर्नु पाउनु भएको छैन, अर्कोले गर्दा अर्को काम गर्नु पाउनु भएको छैन।
हजुर हजुर हजुर।
यदि दुःखै दुःखमा बस्दाखेरि जिन्दगी के रहेछ जस्तो लाग्यो दाइ तपाईँलाई?
अब जिन्दगी भने त अब यस्तै रहेछ। अब हुन त हुनेलाई भन्दा नहुनेलाई बेस्ट जस्तो लाग्छ कि अब। अनि पहिला सुरुमा चाहिँ यहाँबाट राखेको थियो, दुईचोटि फेरि अपरेसन गर्नु पऱ्यो, एकचोटि मात्रै होइन कि दुईचोटि गर्नु पऱ्यो।
हजुर हजुर
पहिला सुरुमा त अब गर्दाखेरि यताउता सबै जम्मा गर्दाखेरि पैसा पुगेको थियो।
हजुर।
पछि दोस्रो चोटिमा चाहिँ एकदम धौधौ गरी पुग्यो। तर पनि उनले यो हड्डीभित्र चाहिँ सिमेन्टी भर्नुपर्छ, अनि त्यो तारहरू यताउता गर्दाखेरि त्यस्तै 20,000 25,000 लाग्छ भन्दै थियो। त्यति पनि पैसा हामीले दिन सकेनौँ कि गाह्रो भयो।
त्यति जुटाउनु नै गाह्रो भयो।
अनि त्यही कारणले गर्दा अहिले सकेसम्म चाहिँ यसको यो बाँसुरी जस्तै पातलो भएर भित्र हड्डीमा त्यो मेसिनले उ गरेर अनि धेरै प्रेस गरी टेक्न हुँदैन भनेर भाँचिन होइन, त्यो बाङ्गिन्छ भाँचिन्छ होइन।
हजुर, भाँचिन सक्छ। दाइ यो यहाँ चाहिँ 2500 रुपियाँ रहेछ मसँग अहिले चाहिँ है, यो दिनुहोस् त।
हजुर हुन्छ।
यो चाहिँ मेरो आमाको तर्फबाट है, तपाईँले भिडियो हेर्नुहुन्छ भने तपाईँलाई थाहा छँदैछ, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ है।
हस् हजुर
र यसरी मैले सहयोग गरे जस्तै, मेरो आमाले सहयोग गरे जस्तै सबैले सहयोग गरिदिनु भएको होस् हजुरलाई, हजुरको जिन्दगी राम्रो भएको होस्।
हजुर
अब तपाईँ पनि अहिले काम गर्न सक्नु भएको छैन, दिदीले पनि काम गर्न सक्नु भएको छैन है।
हजुर हजुर
र यस्तो अवस्थामा मलाई यस्तो पर्यो भनेर चिन्ता नगर्नु होला।
हुन्छ।
एउटालाई पर्दा अर्कोले सहयोग गर्नुपर्छ क्या, सहयोगी भावना राख्नुपर्छ होइन।
हजुर
र समस्या पर्दा त हो सहयोग माग्ने, यदि समस्या नपर्दा कसैले पनि सहयोग माग्दैनन् नि होइन।
हजुर
त्यो भएर हजुरले कहिले पनि मनमा त्यो नलिनुहोस् कि मलाई यस्तो छ अहिले भनेर। हिजोको दिनमा तपाईँसँग नि हुँदाखेरि कसै न कसैलाई त सहयोग गर्नुभएको थियो नि त तपाईँहरूले पनि होइन।
हजुर
तपाईँले पनि आफ्नो आफ्नो मान्छेले पैसाले सहयोग गर्छन् होइन, तपाईँले आफ्नो मृगौला नै कसैलाई दिएर होइन किडनी दिनु भनेको सानो कुरा होइन।
हजुर हजुर हजुर
दिदीले पनि कति सहयोग गर्नुभयो होला। आजको दिनमा यस्तो समस्या पर्यो है, नआत्तिनु होला, सबैले तपाईँलाई साथ दिनुभएको होस्, सहयोग गर्नुभएको होस्। र यो चाहिँ मेरो आमाको नाममा दिने गर्छु है, मैले मेरो आमाको
हुन्छ।
हुन्छ
तर्फबाट मात्र म आमालाई धेरै माया गर्छु।
हजुर
मेरो आमा अमेरिका बस्नुहुन्छ अनि सबैले तपाईँलाई सहयोग गरिदिनु भएको होस्।
बिस्तारै
कता बस्नुहुन्छ
यहीँ बस्दा
तपाईँ? यता बस्नु।
अलिअलि दुख्यो दुख्यो भन्थ्यो, अनि दुख्यो दुख्यो भन्दा भन्दै यस्तो भयो कि।
हजुर, दाइको शुभ नाम भनिदिनु न दाइ एकचोटि।
मेरो चाहिँ सागर तामाङ हो।
सागर तामाङ।
हजुर
अनि भाउजू नै भन्छु है हजुरलाई।
हजुर
हजुरको शुभ नाम चाहिँ के पऱ्यो भाउजू? हजुर
मेरो रिता।
रिता।
हजुर।
यस्तो हो।
कति वर्ष लाग्नुभयो तपाईँ?
म 43 सालको।
43 सालको।
हजुर।
ओहो, कति टाका छ दाइ यो?
पहिला चाहिँ स्टिलको थियो, त्यो टाँगा थियो, त्यसलाई नि खोलेर फेरि यहाँ तलसम्म
हजुर
दुईवटा।
यहाँबाट भित्रसम्म यो उ गरेर खोलेर त्यो पिपै पिप भएको थियो कि भित्र।
हजुर हजुर।
अनि अझै पनि यहाँ माथि माथि दुख्यो भन्छ, अझै पनि निको भएको छैन कि, अझ धेरै समय लाग्छ भन्छ।
ए, यो भएको चाहिँ कति भयो तपाईँको?
लगभग अलिअलि दुख्यो भने 6 महिना जति भयो।
6 महिना जति भयो।
6 महिना जति भयो है। यो के कारणले भएको रहेछ हजुरलाई यस्तो चाहिँ?
त्यो चाहिँ इन्फेक्सन भएको कारणले गर्दा।
इन्फेक्सन हड्डी खोइ बोनको इन्फेक्सन।
यो तपाईँ हिँड्दा हिँड्दा यतिकै भएको हो यो, न त मजाले हिँडिसक्नु भएको?
औषधि खाउन्जेल चाहिँ अब काम गर्न सक्थ्यो, यताउता गर्न सक्थ्यो। अनि जब थेरापी गएँ, अनि थेरापी गएपछि चाहिँ यो पुरै सुन्निएर हिँड्नै नसक्ने भएपछि हस्पिटल गएँ।
खुट्टा पुरै सुन्यो। अहिले तपाईँको हड्डी निकालेको छ कि के छ?
हड्डी चाहिँ अब यसरी हिँड्न यसरी चाहिँ टेक्नु हुँदैन कि, मचक्क गरी टेक्नु हुँदैन।
हजुर।
अब केही समय अब त्यो हड्डीमा चाहिँ पिप जमेको कारणले पुरै एकदमै पातलो अरे।
हजुर।
अब डिस्चार्ज गर्न नि मान्नु भएको थिएन डक्टरले चाहिँ। अनि हामी चाहिँ अब पैसा पनि थिएन। अब दुईचोटि अपरेसन भयो, एकचोटि 8 गते भयो, अनि फेरि त्यो पछि अब नभएर फेरि 22 गते पनि गरिदिनु भयो अपरेसन।
हजुर हजुर।
अनि त्यस कारणले हुँदाखेरि अब यहाँ बच्चाहरू छिमेकीकोमा छोडेर गएको थियो नानी बाबुलाई। अनि ठ्याक्कै 1 महिना बसेर आएको हामी चाहिँ हस्पिटलमा।
ए हजुर। कहिलेबाट थाहा भयो तपाईँलाई यस्तो भएको रहेछ भनेर चाहिँ?
थाहा त अब तपाईँको यो वैशाखतिरदेखि नै मलाई एकदम दुखिरहेको थियो, दुख्थ्यो।
ए हजुर।
अब के गर्नु, दुखेर नै अब उपचार गर्नलाई अब त्यति खासै पैसा पनि थिएन। अब पैसा होला र उपचार गरौँला भन्ने भयो। औषधि किन्दै खाँदै अब औषधिले 2-4 घन्टा काम गर्थ्यो।
हजुर।
अब जब जतिखेर दुख्यो त्यतिखेर खाने कि औषधि चाहिँ।
हजुर।
अनि त्यसो गर्दा गर्दा यहाँ तल पनि डक्टरलाई देखाएँ। अनि सुरुमा चाहिँ उहाँहरूले अब प्राइभेटमा देखाउँदा चाहिँ के भन्नुभयो भने तपाईँलाई चाहिँ बाथको छ भन्नुभयो कि, बाथको व्यथा छ, मुख बार्नु दिदी भन्नुभयो। अनि ठिकै छ नि त भने। अनि 2-3 चोटि ब्लड जचाएँ। अनि त्यो पछि त अनि डक्टरले नि अब औषधि धेरै नखानु, किडनीमा अब किडनी हान्न सक्छ, अब तपाईँ थेरापी जानु भन्नुभयो कि। अनि थेरापी गएँ।
हजुर।
थेरापी गएपछि चाहिँ तपाईँको सुरु दिनै जाने बित्तिकै अब थेरापी त गरेर त आएँ, तर त्यो दिउँसोबाट चाहिँ मलाई खुट्टा टेक्नै भएन, एकदम सुन्निएर आयो कि, सुन्निएर आयो।
हजुर।
अनि त्यसको भोलिपल्ट त अब उठ्न पनि नसक्ने, टोइलेट जानु नसक्ने, पोल्ने बेसमारी आगोले जस्तै। त्यस्तो हुँदा हुँदा अनि पछि चाहिँ अनि हस्पिटलै गएको।
ए हजुर। दाइ यतापट्टि बस्थ्यो नि हजुर, सँगै अलिक जोडिएर बस्थ्यो नि, म फ्रेम मिलाउँछु कि, किन लाइट अलिक कम रहेछ।
ए हजुर हुन्छ।
अब यसरी तपाईँहरू दुईजना बसिराख्नु भएको छ है। कति भयो दाइ बिहे गर्नुभएको?
बिहे गरेको त भइसक्यो 9-10 भनेपछि 13 वर्ष भयो, 13 वर्ष जति हो,
बाबु कति, बाबु 12 वर्ष भनेको
13 वर्ष जति भयो।
बाबु, ठुलो बाबु छ, एउटा बाबु छ, एउटा नानी हो।
13 वर्ष। अनि अहिले अब 12 वर्ष पुरो लगाएर 13मै छुयो होला होइन बाबुले नि। अनि बाबुले पनि 13 वर्ष हुन लाग्यो।
हजुर।
अनि छोरी छ 3 वर्षको सानो, जुत्ता त्यही लाउने हो सानो जुत्ता।
अँ, सानो जुत्ता त्यही देखेँ त अघि।
अनि अहिले आउँछ, अहिले आयो भने आउने बेला भयो त्यो पनि।
हजुर।
अनि यहाँ हस्पिटल भइन्जेलसम्म चाहिँ छिमेकी भनौँ न उतापट्टि लक्ष्मी दिदी भन्नेले हेरिदिनु भयो, राखिदिनु भयो।
हजुर हजुर।
1 महिनासम्म त छिमेकीले हेरिदिनु भयो नानीलाई बाबुलाई।
हजुर।
अनि अहिले चाहिँ पहिला नि फेरि यस्तो क्या, अब पहिला नि जुत्ता चप्पल पसल नै थियो हाम्रो, ठुलै पसल थियो, यहीँनिरै थियो।
हजुर।
अनि सबै सिद्धियो कि अब भएभरको पैसा पनि सिद्धिहाल्यो। अब घर भने घर पनि छैन, जग्गा जमिन पनि छैन होइन।
हजुर।
अहिलेसम्म काठमाडौँ बसेको यस्तै 20-22 वर्ष भयो, यत्तिकै निर्वाह चलिरहेको थियो। तर अहिले आएर चाहिँ साह्रै गाह्रो बनायो कि।
पैसा
हजुर।
अनि अझ चन्दा उठाएर नि पठाउनु भएको थियो क्या हामीलाई।
नपुगेर अब छिमेकीहरूले नि सहायता गरिदिनु भएको थियो, 1000-500 उठाएर नि दिनुभएको थियो उहाँहरूले नि। अब हाम्रो चाहिँ अब पैसा छ भने पनि छैन भने नि अब 20-30 हजार हुन्छ, त्यसैले सामान हाल्यो होइन। अब व्यापार व्यवसाय गऱ्यो, अनि अर्काको अब ऋण लिएपछि तिर्नु परेको, यता तिर्दा उता तिर्दा।
हजुर।
अनि हामीसँग चाहिँ अब भर्ना गर्न जाने बेला चाहिँ अब पैसै नभएको त होइन, 10-15 हजार त आफ्नो साथमा थियो, तर त्यतिले त नभ्याउने रहेछ हस्पिटलमा।
हजुर।
अनि यहाँ छिमेकीहरूले नि सबैजनाले अब सहायता गर्नुभएको थियो, 1000 2000 उठाएर दिनुभएको थियो, 10-15 हजार त भएको थियो जोस यताउता।
हजुर।
अनि अरू गाह्रो हाम्रो घर
दाइ गाउँ चाहिँ कहाँ पऱ्यो हजुरको?
नुवाकोट।
नुवाकोट पहिलाको भयो 20 वर्ष 22 वर्ष जति भयो, 20-22 वर्ष भयो।
नुवाकोट। कति भयो काठमाडौँ बस्नुभयो? 22 वर्ष भयो।
मैले
कति भयो त बिहे गर्नुभएको कति वर्ष भयो?
13 वर्ष भयो।
13 वर्ष भयो।
हजुर
लभ म्यारेज गर्नुभयो कि
लभ म्यारिज हो, मैले त भगाएर लिएर आएँ।
भगाएर ल्याउनु भयो है?
हजुर
अहिले तपाईँ चाहिँ कति वर्ष लाग्नुभयो?
म चाहिँ 31 वर्ष भयो।
31 वर्ष लाग्नुभयो।
हजुर
भनेपछि सानै उमेरमा बिहे गर्नुभएको रहेछ।
हजुर 2050 सालको जन्म हो, त्यस्तै भयो होला।
ए हजुर।
अब त यो आवासन त्यही त हो नि तामाङहरूको।
हजुर।
अनि यसो गरौँ त्यसो गरौँ भने पढाइ छैन धेरै।
हजुर।
अब मेरो कथा कहानी त अब बसपार्कको पुलमुनिदेखि सुत्दै आइसकेको त्यस्तो कथाहरू नि छ।
हजुर।
म सानो 9 वर्षको उमेरमा काठमाडौँ छिरे हो।
हजुर।
अनि अब खलासी काम पनि गरियो।
हजुर।
अनि बस्न त विदेश पनि बस्यो, मलेसिया 5 वर्ष पनि बस्यो, इन्डिया 2 वर्ष पनि बस्यो। यस्तो हिमालतिर माथि माथि लेकतिर भारी बोकेर नि गइयो।
हजुर।
पहिला पहिला होइन। अनि ट्रेकिङ लाइनमा पनि गयो, भारी बोकेर गइयो होइन, त्यस्तो त्यस्तो पनि गयो।
ट्रेकिङको काम पनि गर्नुभयो। हजुर।
तर नि केही उत्पत्ति हुन सकेन। अब फ्यामिली परिवारहरू अब हेर्दैमा यताउता गर्दैमा ठिक्क छु, तर पनि अब रमाइराखेकै छु यतिकैमा नि।
अब
अब तर भए नि अहिले आएर चाहिँ धेरै समस्या पऱ्यो, भएको जति पैसा नि
समस्या पर्यो।
उहाँले चाहिँ अब गाडामा सामान बेच्नुहुन्थ्यो, अहिले चाहिँ अनि तपाईँको नगरपालिकाले बेच्नै नदिने कि।
सिद्धियो। ठेलगाडामा पनि मैले चप्पल बेच्थेँ, अब अहिले चोक चोकमा
हजुर।
त्यसो गर्दाखेरि चाहिँ हामीलाई धेरै समस्या भयो कि नभए यसरी हामी अब यसरी मिडियामा आउनुपर्ने कुनै आवश्यकता थिएन।
राख्नु दिँदैन, बेच्नै दिँदैन, नत्र त मेरो जिन्दगी निर्वाह चाहिँ
जे होस् आफ्नो बिहान बेलुका खानालाई चाहिँ अब त्यस्तो उ गर्नुपर्ने थिएन।
समस्या थिएन होइन?
अब बाबुलाई सरकारीमै हालेको थियो, नानीलाई चाहिँ अब सानै छ, 2-4 वर्ष यसो बोर्डिङमै पढाएर भनेर एकदम सस्तो खाले बोर्डिङमै हालेको थियो कि नानीलाई नै बुझेर यहाँ माथि टोखामा।
समस्या थिएन। अहिले चप्पलहरू पनि बेच्न दिँदैन कि, यो चोक चोकमा राखेर नगरपालिकाले गर्छ।
ए हजुर, हजुर।
अनि म हेर्दाखेरि हट्टकट्ट देखेँ नि, मेरो नि एउटा किडनी छैन। मैले चाहिँ किनभने मैले फुपू दिदीलाई जीवनदान दिएँ होइन।
ओहो! आमै नि त।
अनि मैले पहिला अब भनौँ न, म विदेशमा हुने बेलामा थाहा थियो, फुपू दिदी नै अब 8 वर्ष 9 वर्ष भएको थियो किडनी फेल भएको।
हजुर।
अनि त्यो सुनेपछि सबैजनाको अङ्कलहरूको पनि ट्राई गर्दाखेरि कसैको पनि मिलेन होइन। अनि मेरो मिल्न आयो, ओके म दिन्छु भने मैले दिएँ। तर उनीहरूले
फुपूलाई तपाईँले आफ्नो किडनी दिनुभयो।
उहाँको आफ्नै फुपू।
यहाँ
ओहो! यो किडनी दिनुभयो तपाईँले?
हजुर मैले जीवनदान दिएँ होइन। अनि तर नि अब दुःख परेको बेला नि उहाँहरूले नि सहायता गर्नुहुन्छ भन्नुहुन्थ्यो, तर नि अब उहाँहरूसँग नि छैन, अब के सहायता गर्ने होइन।
हजुर। हजुर।
मैले चाहिँ एउटा जीवनदान उहाँहरूलाई दिएको छु। जे होस् आफू मरेर गए नि एउटा टुक्रा चाहिँ त्यहाँ पनि छ भन्ने एउटा नाम हुन्छ होइन।
हजुर। किडनी दिनु भनेको त धेरै ठुलो मन हुनु हो नि त।
हजुर। अनि मैले त अब मेरो मन सोच मन कमलो छ होइन। मैले अब भनौँ न मेरो सोच विचारमा मैले कुनै व्यक्तिले दुइटा आँखा देखेन भने नि म एउटा आँखा मैले देखेको छ भने नि उसलाई पनि एउटा आँखा पनि दिनु तयार छु कि, त्यस्तो भावना छ मेरो चाहिँ होइन। अब अरूलाई
तपाईँ हिजो भारी बोक्न जान्छु म के भन्दै हुनुहुन्थ्यो, बालुवा बोक्न।
हजुर बेलुका बालुवा
अहिले
सक्नुहुन्छ त तपाईँ, किडनी छैन तपाईँको?
गरेँ, अब भनौँ न अब त्यो झिकेर 11-12 बजीसम्म गरेँ।
11 कति बजीतिर तपाईँले फोन गर्नुभएको थियो, तर बाबु नानीले खेलाइरहेको थियो अनि
त्यही त मैले कति फोन गरेँ नि।
अनि बाध्यतै पऱ्यो, त्यहाँ अघि नै सुतिरहेको थिएँ म, राति काम गरेर आएको।
मैले
अनि अहिले हेर्नु न अब यहाँको नि 9000 तिर्नुपर्छ भाडा पनि।
हजुर।
अब यहाँबाट जाउने अन्त फेरि यहीँ बसिरहेको धेरै वर्ष भइसक्यो, अन्त बस्नु मनै लाग्दैन।
तपाईँ त महान मान्छे हुनुहुँदो रहेछ त, सोच महान रहेछ।
हजुर अब हजुर।
यति ठुलो मन त सायद धेरै कमको हुन्छ नि त, बोलीमा धेरै ठुलो मन हुन्छ मान्छेहरूको होइन, तर आफ्नो किडनी नै झिकेर अरू कसैलाई दिएर पनि श्रीमती यस्तो हुनुहुन्छ, तपाईँ दुःख गर्दै हुनुहुन्छ। अब यति महिनासम्म तपाईँहरूले दुःख सुख त गर्नुभएछ, अन्तिममा।
तर नि यस्तो छ, अब एउटै किडनी नभए नि अझै पनि म केही गर्छु भन्ने धारणा सोच विचार छ। अहिलेसम्म मेरो त्यस्तो महसुस केही भएको छैन, अहिलेसम्म म राम्रो क्लियरै छु होइन।
हजुर।
तर नि मान्छे
कहिले दिनुभयो तपाईँले किडनी, कहिले दिनुभयो?
5 वर्ष जति भयो होला,
भयो 5 वर्ष जति भयो, 5
5 वर्ष जति
5-6
6 वर्ष
भयो।
वर्ष।
जति।
अनि तपाईँहरू दुईजनाको सल्लाह भएरै दिनुभएको हो?
हजुर।
तपाईँले कसरी मान्नुभयो त दिदी श्रीमानको किडनी अरू कसैलाई दिनलाई?
मैले त मानेको थिएन, तर अब सबैजना मानिसकेपछि अब सासू ससुरा हुनुहुन्थेन, मैले चाहिँ मानेको थिएन।
तर
मैले त हुँदैन भनेको थिएँ, तर उहाँ आफै दिने कि दिने भन्नुभयो।
मैले नि यसो विचार गरेँ कि एउटा किडनी नभए नि डक्टरसँग नि सल्लाह गरेको थिएँ हामीले।
अनि जुन किडनी डोनेसनको बेला चाहिँ उहाँले मलाई नभन्नु भएको कि,
अनि डक्टरसँग सल्लाह गर्दाखेरि
नभनिकन दिनुभयो।
नभनिकन जानुभयो। म काम छ मेरो, तिमीहरू अब बस्दै गर, म भोलितिर आउँछु है, मेरो काम छ भन्नुभयो। तर घर परिवारमा दिदीहरूलाई चाहिँ थाहा भइसकेको रहेछ कि, आमाज्यूहरूलाई चाहिँ। अनि पछि अपरेसन भइसकेपछि चाहिँ अनि मलाई दिदीले फोन गरेर चिन्ता नगर, भाइले अब दिइसक्यो अरे, राम्रो हो, तिमीहरूलाई राम्रो हुनेछ भन्नुभएको थियो।
तर यस्तो कि अझै पनि सहायता मैले दिनपर्ने चिजहरू गरिब दुखीहरूलाई पनि दिन तयार छु, तर आफूसँग नै छैन त अब कसरी के
त्यही नै भयो।
तपाईँले आफूसँग भएका कुराहरू नै दिइसक्नु भएको छ।
गर्ने? हजुर
तपाईँलाई पर्दाखेरि कोही पनि भएनन्, कतै पनि भएन।
भएन।
श्रीमतीको अवस्था परेर मात्रै तपाईँ बोल्नु भएको जस्तो लाग्यो मलाई अहिले पनि।
हजुर एकदम
आर्थिक अवस्था निकै नै निम्न भएपछि मात्रै तपाईँ बोल्न आउनु भएको जस्तो लाग्यो मलाई नि।
यस्तो कि ऋण धेरै लाग्यो, अब मान्छेहरूले चारैतिरबाट फोन गर्छ कि तपाईँको अब बुढी बिमारी छ हस्पिटलमा छु भन्दा पनि अब मान्छे बुझ्दैन नि त, नाटक गरेको यस्तो आऊ भन्ने, अनि दे छिटो पैसा हाल भन्ने, अब पैसा हुँदैन कसरी
हजुर।
यो चप्पलको कारोबार गर्दा गर्दै कोहीसँग 10,000 20,000 गर्दा गर्दै पनि
हाल्ने। अनि मैले चाहिँ अझ सकेसम्म हामी मिडियामा नजाने, अब किन जाने, होस् अब अलिअलि तपाईँले बेच्नु यताउता गर्नु तिर्दै गर्ने भनेको।
ऋण चाहिँ धेरै छ, त्यस्तै 16-17 लाख जति ऋण पुग्यो क्या, त्यति गर्दा पनि पुग्यो।
अब उहाँले चाहिँ अब एकदमै गाह्रो।
मेरो कुन भिडियो हेर्नुभयो त तपाईँहरूले?
तपाईँहरूको त्यही टुकी नेपाल
टुकी नेपालको कुन चाहिँ भिडियो हेर्नुभयो तपाईँले?
त्यो अस्तिको कुन हेर्नु भएको थियो, त्यो
त्यो अस्ति
उहाँले मलाई पहिला मेसेज गर्नु भएन नि, सिधै फोटो पठाउनु भयो, तपाईँको फोटो पठाउनु भयो हस्पिटल आउँदाखेरिको
तपाईँ आउनु भएको थियो त, तपाईँ उहाँ काभ्रेको एउटा बहिनीहरू थियो नि, त्यहाँ आउनु भएको थियो त टोमामा,
राष्ट्रिय ट्रमा।
ट्रमा सेन्टरमा आउनुभएको थियो।
अस्ति आएको, अस्ति अपरेसन गरेको
त्यहाँ मैले तपाईँको भिडियोहरू हेरिरहेको हुन्छु।
हो, त्यो एउटा नानी छ नि, के नाम अरे, सुकुमाया के सुनार हो कि के हो?
सानो नानी होइन? सुकमाया नेपाली हो सायद, के छ परिवार हो कि नेपाली हो सायद, मैले बिर्सेँ।
हो, हो, त्यहाँ आउनु भएको थियो। म चाहिँ त्यतिखेर मेरो हजुर फर्स्ट अपरेसन भएर म चाहिँ बेडमा
ए त्यो हामीले उपचार गराइदिएको हो नि।
अनि तपाईँले
थियो, मैले तपाईँलाई
ए तपाईँले नम्बर लिनुभएको थियो मेरो?
हो त्यतिखेर
ए नम्बर तपाईँले लिनुभएको थियो। ए हो हो हो, मैले याद गरेँ, अहिले आएर याद गरेँ।
हजुर,
आउन त त्यहाँ भोजला दाईहरू नै आउनुहुन्छ नि, अब पुस्लाप दाईहरू नि यहीँ आउनुहुन्छ, तर हामीले चाहिँ अहिलेसम्म यस्तो पुस्लाप दाई त यहीँ आउनुहुन्छ, यहाँ पानी फ्याक्ट्रीमा अब सङ्घमा त्यो उहाँहरूसँग आउनुहुन्छ, यस्तो के बोल्नुहुन्छ, तर
त्यस्तो दुःख हामी पकाउँदैन उहाँहरूसँग।
हजुर
हामीले चाहिँ यस्तो
हजुर
अहिलेसम्म हामी चाहिँ त्यस्तो अब यस्तो नि गाउँघरतिर अब अलि ऊ होला भन्ने नि त, अब सबैलाई अब यस्तो भइसकेको छ, यिनीहरू त यस्तो स्थितिमा पुगिसकेको छ भन्छ भनेर त्यो डरले पनि हामी चाहिँ मिडियामा नआउने कि। तर आफ्नो समस्या त कति छ कति छ नि होइन, अब आफ्नो पीडा आफ्नो समस्या त।
हजुर
अनि अब माइतबाट नि गर्नुभयो बिचरा, भाइहरू इन्डिया थियो, भाइहरूले नि पठाइदिनु भयो, दिदी अब बाँचेर आउँछ भने। अनि अब दोस्रो अपरेसनमा भाइहरूले दिनुभयो, पहिलो अपरेसनमा अब यहाँ छिमेकीले यता चर्चबाट यताउता अलिअलि गरेर दिनुभयो। अनि यताउता यताउता
अझै पनि केही छैन त्यसमा। अब अझै पनि निको भएर राम्रो भएर यसले मलाई खाना मात्रै बनाएर दिएछ भने नि म गर्न तयार छु हरेक दुःखहरू नि होइन।
गर्न तयार हुनुहुन्छ। ए
अनि अब ठेलगाडामै व्यापार गर्दा नि नहुने होइन, महिनामा 1.5-2 लाख पैसा मैले कमाउँथ्यो, तर मैले त्यो गर्ने ठाउँ नै पाइनँ अहिलेसम्म, त्यसरी गरिरहेको थिएँ।
हजुर
अनि अब घरमा उता नुवाकोट गाउँ हो, गाउँमा नि मेरो जग्गा जमिन छैन कि, अब बुवा नानीहरू नि हुनुहुन्न, बित्नु भइसक्यो।
हजुर हजुर
हामी 5, 7, 7 फ्यामिली परिवारमा बुवा मम्मी बित्नुभयो। अनि छोराछोरी 5जना हो, 2 दाजुभाइ 3टा दिदीबहिनी, आफ्नो आफ्नै तरिकाबाट बाटोमा आफ्नो आफ्नै।
सबैजना आफ्नो जिन्दगी कटाइरहेछन्।
हजुर,
तपाईँले उहाँसँग
तर सक्दो त गर्नुभएको छ दिदीहरूले नि, अब बिचरा उहाँहरू गाउँमा हुनुहुन्छ, अब
हजुर
गाउँमा के नै हुने अहिले।
त्यही पनि गर्नुभएको छ। अब सक्ने कोहीले अब जेठी आमाज्यूले नि 5000 हालिदिनु भएको थियो, अनि माइलीले 5000, कान्छीले 20,000, अनि त्यो गर्नुभएको उहाँहरूले सबैले गरिदिनु भयो।
सक्ने जति सबैले गरिदिनु भयो। अब सबैबाट हात उठेको छ होइन, अब सबैसँग नभएपछि अब तपाईँ यसरी भौतारिराख्दा, जब तपाईँ भौतारेर हिँड्नु भएको छ होइन,
अब चाहिँ छैन, अब ठाउँ छैन।
हजुर,
तपाईँ पनि बिरामी पर्नुहुन्छ होला नि त कहिलेकाहीँ चिसो तातोमा होइन?
अहिले अब हस्पिटलमै हुने बेलै 104को ज्वरो आएको थियो।
हजुर
अनि म मात्रै कुर्निनु परेर, अनि त्यहाँनिर प्रायः जस्तो म चाहिँ धेरै घुलमिलमा हिँड्न मिल्दैन, मास्क लाउनु पर्ने हुन्छ। धेरै बिचको घुलमिलमा हिँड्ने बित्तिकै, किनभने एउटा किडनी नभएको मान्छे धेरै घुलमिलमा हिँड्नु हुँदैन भन्छ कि मान्छेहरूले।
हजुर हजुर हजुर
अनि त्यो तापक्रम, मान्छेको शरीरको तापक्रम भेट्ने बित्तिकै इन्फेक्सन हुँदो रहेछ भन्ने कुरो हस्पिटलबाटै थाहा भयो। तर पनि सबै कुराहरू गरेँ। अब अहिले त्यस्तो टेन्सन थिएन। अब सकेसम्म यसलाई चाहिँ भनौँ न खुट्टा टेक्ने सक्ने बनाएर मलाई खाना मात्रै दिने बनायो भने अझै पनि म काम गरेर दुःख गरेर गर्न सक्छु।
काम गर्न सक्छु भन्ने छ, आँट छ है, हौसला छ।
हिजो नि बालुवा झिक्न गएको थियो, 700-400 रुपियाँ कमाएर लिएर आएको थियो हिजो पनि।
तपाईँले किडनी जब अरूलाई दिने बेलामा तपाईँको छोरा छोरीको कतिजना छन् अहिले?
दुईवटा
छोराछोरी दुईवटा।
छोरा एउटा छोरी एउटा हो।
हजुर,
उनीहरूको बारेमा सोच्नु भएको भए नि तपाईँले, मलाई केही भइहाल्यो नि यिनीहरूलाई कसले हेर्छ होला?
सोचेको छु, तर नि त्यस्तो मन भएन। अझै पनि तपाईँको धेरै समयसम्म, अब 5 वर्ष 6 वर्ष भइसक्यो दिएको होइन, अझै पनि कति समयसम्म बाँच्दो रहेछ, धेरै समयसम्म बाँच्छ नि होइन, त्यो हो, धेरै समयसम्म।
हजुर
छोडिदिनु न, त्यहीँ स्कुलबाट आएको।
आउनुभयो छोरी हो?
हजुर
हजुर, सानो छोरी आउनु, नमस्ते गर्नु।
हेलो नमस्ते। नमस्ते।
ठुलो मामाले के गर्नु, नमस्ते गरिदिनुहोस् अङ्कललाई, जुत्ता खोल्नुहोस्।
अहिले आउनु आउनुहोस् आउनुहोस्।
हेलो।
तपाईँको छोडेर जान्छ अरे भनेर आज त स्कुल जानै नमानेको, पहिले
एक महिनासम्म
ए हजुर
रुनी थिएन, अनि अब एक महिना छोड्यो नि त, बिहान यति रुवाबासी गरेन, गाडीमा त जानै नमाने।
हजुर नाम चाहिँ के हो?
गाउँ मम्मीको है
नाम के हो?
नाम भनिदिनु न, नाम भनिदिनु न, सृष्टि तामाङ होइन?
तिम्रो नाम के हो नि?
सृष्टि तामाङ हो। के छ सृष्टि?
ऊ त्यहाँ अङ्कलले जे सोध्छ त्यही भन्ने होस्। अनि हामी अहिले घुम्न जाने होस्। होस् ल ल।
हट हुन्छ। के खायो?
खाजा के खानुभयो?
खाजा के खायो?
आज चाउमिन खानुभयो हो? आज स्कुलमा चाउमिन भनिदिएको थियो आज स्कुलमा मैले।
आमै नि। ए कति वर्ष भयो अहिले नानी?
यसले 3 वर्ष भयो।
3 वर्ष
अब आउने मङ्सिरमा 3 वर्ष पुगेर 4 वर्ष होइन,
नानी
है।
78 साल
मङ्सिरको ठ्याक्कै 1 गतेको भयो।
सुखी जिन्दगी बिताइराख्नु भएको थियो भनौँ न होइन, दुःख सुख तपाईँहरूले
हजुर हजुर
राम्रो थियो।
काटिराख्नु भएको थियो।
हजुर
अब एक्कासी तपाईँहरूको जिन्दगीमा वज्रपात आयो होइन, दुःखको बवन्डर छोयो।
हजुर हजुर
अब अहिले एक्कासी तपाईँहरू दुवैजना बिरामी जस्तै भनौँ न होइन, एकले गर्दा अर्कोले काम गर्नु पाउनु भएको छैन, अर्कोले गर्दा अर्को काम गर्नु पाउनु भएको छैन।
हजुर हजुर हजुर।
यदि दुःखै दुःखमा बस्दाखेरि जिन्दगी के रहेछ जस्तो लाग्यो दाइ तपाईँलाई?
अब जिन्दगी भने त अब यस्तै रहेछ। अब हुन त हुनेलाई भन्दा नहुनेलाई बेस्ट जस्तो लाग्छ कि अब केहीको टेन्सन छैन। काठमाडौँमा बसिन्जेलसम्म अहिलेसम्म आफ्नै घर जसरी यसरी बसेका, घरबेटी बा पनि धेरै राम्रो हुनुहुन्छ होइन। अब सुखी परिवार हो। अब एउटा छोरा अहिले 4 बजे आउनुहुन्छ, 4-5 बज्छ होइन,
5 बज्छ बाबु त।
हजुर।
एउटा छोरा एउटा छोरी। अनि तर नि पुगिरहेको थियो, सबै कुराहरू भइरहेको थियो। अब पैसा नकमाउने नै होइन, कमाउने नै हो। तर मैले यो ठेलगाडामा जुत्ता चप्पल अब अहिले भनौँ न बेचौँ भने पनि अब यसले गर्दाखेरि यसलाई हेर्नु पऱ्यो घर बसेर होइन, पकाएर खानेकुरो दिनु पऱ्यो।
हजुर हजुर
अनि त्यसको साथै पाइरहेको पनि छैन क्या, बेच्न पाइरहेको पनि छैन।
हजुर।
यहाँ चोक चोकमा बेच्न दिँदैन, नगरपालिकाले आउने बित्तिकै उठाएर लगिहाल्छ ठाउँ ठाउँबाट नि।
के रहेछ तपाईँको हिसाबमा जिन्दगी के रहेछ दाजु?
त्यस्तो छ। अब जिन्दगी अब यस्तै दुःखै दुःख रहेछ भन्ने मेरो सोच हो।
कहिले कहिले त भन्नुहुन्छ नि, अब म तिमीहरूलाई पाल्न सक्दिनँ भन्नुहुन्छ, रिस गर्नुहुन्छ। अनि म चाहिँ भन्छु अब जे जस्तो भए पनि अब राम्रो बोल्नु, अब हामीलाई झर्की फर्की
ल्याउनु।
त्यो बोलाउनु चाहिँ सानो गरिदिनु न, पुरै सानो गरिदिनु।
नगर्नु, बच्चाहरूलाई नकराउनु।
हजुर।
अब के गर्नु, मान्छेको जिन्दगीमा अब त्यस्तो समस्या त आइ नै हाल्छ नि।
तर नि म चाहिँ आत्तिएको छैन कि अब जिन्दगी भनेको के रहेछ भने कहिले सुख कहिले दुःख, कहिले घाम कहिले पानी, कहिले उकालो कहिले ओह्रालो होइन।
मलाई चाहिँ त्यस्तो आतिस लाग्दैन कि।
अनि जे भए नि हामीलाई सुखै छैन कि। अब जस्तो जाडो भयो भने जाडो भयो, गर्मी भयो भने गर्मी भयो, अब पानी पऱ्यो भने हिलो भयो, कहिले अब पानी नपरे धुलो भयो भने जस्तो गरे नि मान्छेको जीवनमा सुख त छँदै छैन क्या, छँदै छैन,
छैन। एउटा कुरा पाइयो भने अर्को कुरा छुट्टिन्छ अरे, एउटा खुसीको पल पाइयो भने दुईवटा दुःखको पल आउँछ अरे भन्छन् है, त्यस्तै भएको छ है।
छुट्टिन्छ। हजुर हजुर, त्यस्तै हो, त्यस्तै हो कि। अब हामीलाई
के सोचेर माया लाउनु भएको थियो होला? सानो उमेरमा माया गर्नुभएको रहेछ एकअर्कामा, सानै उमेरमा सँगै बसेर जिन्दगी दुःख सुख काट्नु भएको रहेछ। आज
पहिला म खलासी काम गर्दै थियो, त्यो बेलामा अब मैले यो चाहिँ ज्यामी काम गरिरहन्थ्यो।
हजुर हजुर
अनि त्यो बेलामा यहीँ सूर्य दर्शन आयोग भन्ने यहीँ छ कि, अनि त्यहाँ बस्दो रहेछ यो चाहिँ।
हजुर।
अनि ज्यामी काम गरिरहेको ठाउँमा भेटिआएँ यसलाई। त्यहाँ भेटेपछि मलाई एकदम माया लाग्यो। अनि म पनि अब एकदम दुःख पाएपछि दुःख भएको मान्छेलाई चाहिँ म हेर्नै सक्दिनँ कि। अनि ठिक छ बरु म जे जस्तो भए नि म धनीमनीको छोरी नै होइन, म दुःख पाएकै केटी म बिहे गर्ने भन्ने सोच पहिल्यैदेखिबाट। अनि शनिबार एक दिन भेट्नु बोलाएँ यसले। अनि शनिबार उसैको रुममा भनौँ न यसै गरी दुःख गरेर बसिरहेको रहेछ। अनि उहाँको बाबुआमा नि पारिपट्टि हुनुहुन्छ, उहाँहरू नि अर्कै अब भनौँ न भाडामा लिएर बस्नु भएको छ।
हजुर।
अनि त्यसै गरी भेट्दा भेट्दै हाम्रो नजिक हुनु पुग्यो। म चाहिँ अब मैले फटा बोलेँ यसलाई, म खलासी काम गरे पनि मेरो त ठुलो होलसेल पसल छ, म त्यसरी काम गर्छु भनेर भनेको थिएँ, त्यसरी झुक्याएको थिएँ क्या, नत्र त अब नपत्याउला भनेर होइन।
हजुर।
अब आखिरमा म खलासी काम गर्थेँ कि त्यो बेला, पछि लास्टमा त देखिहाल्यो, खलासी काम गरेर देखिहाल्यो। अनि त्यसो भए नि हाम्रो न त्यसै गरी गफ गर्दै यताउता गर्दै उसले पनि मलाई छोडेन।
तै पनि तपाईँलाई छोड्नु भएन नि त उहाँले, माया भनेको माया दिइराख्नु भयो नि त होइन?
होइन, अब उहाँको उसमा मात्रै त म जाने त थिएन, तर मैले चाहिँ अब मलाई थाहा थिएन नि त उहाँको मम्मी बुवा हुनुहुन्न भनेर थाहा थिएन।
रुमबाट
अनि अब ठिक छ, अब मलाई यति माया नै गर्नुहुन्छ भने तपाईँको घरमा को छ, आमा बाउ अब लिएर आउनु अनि मात्रै आउँछु, नत्र म त आउँदिनँ भनेको थिएँ।
हजुर।
अनि पछि चाहिँ मेरो आमा बाउ छैन, दिदी भेनाजुहरू हुनुहुन्छ भन्नु।
यहाँबाट हेर्नु,
अनि दुईवटा दिदी र भेनाजु आउनुभएको थियो मलाई अब सुरुमा भेट्नलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ अब परिवारसँग भेटिसकेपछि त मलाई नि अलिक ढुक्क भयो नि त। अब त्यत्तिकै अब आफै गएको भए त भोलि के होला होइन, छोडिदेला कस्तो होला भन्ने हुन्थ्यो।
हजुर।
अनि परिवार भेटेपछि त्यहाँबाट चाहिँ अनि ढुक्क भयो।
हजुर।
राम्रै छ घर परिवार पनि। अब मलाई चाहिँ अहिलेसम्म अब सबैले राम्रै गरिरहेछ आमाज्यूहरूले नि। अब जे जस्तो भयो नि त्यति धेरै नआउनु भए पनि जस माया गर्नुहुन्छ अरूको बुहारीहरूलाई भन्दा चाहिँ मलाई अब जस्तै हामी जस्तै परिस्थितिमा भए पनि हौसला दिनुहुन्छ आमाज्यूहरूले,
यहाँबाट तिम्रो फोटो देखाउँछु ल, तिम्रो फोटो होस्
हजुर।
चिन्ता नगर कान्छी, यस्तो गर्नुपर्छ, यस्तो यसरी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। अस्ति हस्पिटलमा पनि आउनुभएको थियो।
यसरी हेर्नु।
अब के गर्नु, सबै कुरा पैसै हुँदो रहेछ। अहिलेसम्म यस्तो बिमारी भएको पनि थिएन, यस्तो स्थिति हामीलाई परे पनि थिएन।
हजुर।
अब त्यस्तै हुँदो रहेछ, के गर्नु।
यसलाई के रोग भन्दो रहेछ दाइ, किन यस्तो हुँदो रहेछ मान्छेको शरीरमा?
यो चाहिँ यो रोग भनेर डाक्टरले भन्नुभएको होइन, हामीलाई फाइल चाहिँ यति फाइल पठाउनु भएको छ।
हजुर।
यहाँ राखेको छु होइन।
इन्फेक्सन,
हजुर, ठिकै छ, फाइल त देखाउनु परेन।
अनि यो चाहिँ हड्डीको इन्फेक्सन भनेर भित्र हड्डीको बाट पनि त्यो बोनको भित्रभित्रै पनि त्यो मासु हुन्छ नि, त्यसमा पनि पुरै पिप भएर छिरिसक्यो कि।
हड्डीको इन्फेक्सन भन्छ नि,
ए हजुर।
अझ मैले त सिमेन्टै हाल्नुपर्छ, यो भित्र यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्थ्यो। मैले चाहिँ डक्टरले के भने मसँग पैसा छैन, मैले हाल्न सक्दिनँ तत्कालै, अपरेसनमा छिराएपछि पछाडि आएर भनेको थियो होइन। अनि मैले चाहिँ त्यसरी मसँग पैसा छैन अहिले, अब जे छ जस्तो छ भनेर अनि यहाँबाट ड्रेन पाइप राखिदिएको थियो। अनि पहिला सुरुमा चाहिँ यहाँबाट राखेको थियो, दुईचोटि फेरि अपरेसन गर्नु पऱ्यो, एकचोटि मात्रै होइन कि दुईचोटि गर्नु पऱ्यो।
हजुर। हजुर।
पहिला सुरुमा त अब गर्दाखेरि यताउता सबै जम्मा गर्दाखेरि पैसा पुगेको थियो, पछि दोस्रो चोटिमा चाहिँ एकदम धौधौ गरी पुग्यो।
हजुर।
तर पनि उनले यो हड्डीभित्र चाहिँ सिमेन्टी भर्नुपर्छ, अनि त्यो तारहरू यताउता गर्दाखेरि त्यस्तै 20,000 25,000 लाग्छ भन्दै थियो, त्यति पनि पैसा हामीले दिन सकेनौँ कि गाह्रो भयो।
त्यति जुटाउनु नै गाह्रो भयो।
अनि त्यही कारणले गर्दा अहिले सकेसम्म चाहिँ यसको यो बाँसुरी जस्तै पातलो भएर भित्र हड्डीमा त्यो मेसिनले उ गरेर अनि धेरै प्रेस गरी टेक्न हुँदैन भनेर भाँचिन होइन, त्यो बाङ्गिन्छ भाँचिन्छ होइन।
हजुर। भाँचिन सक्छ।
अनि त्यस्तो भयो भने झनै गाह्रो हुन्छ पछि भन्नुभयो कि डक्टरले चाहिँ।
अब त्यही हो, भारीहरू बोकेर खानु भएन, अब उकालो ओह्रालो गर्नु भएन।
अनि यसलाई चाहिँ इन्फेक्सन भन्दो रहेछ। हजुर, बरु यो भाँचेको टुटेको भए पनि स्टिल हाल्यो भने त अब तपाईँको हुँदो रहेछ भनौँ, धेरै समय लाग्दैन।
इन्फेक्सन भएको है हड्डीभित्रको।
यो इन्फेक्सन भन्ने चाहिँ एकदम भित्रै मासुहरू कुदै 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 जाँदो रहेछ क्या, एकदम गाह्रो क्या। अझै पनि यसको ठिक भएको भने फिक्स नै छैन, अझै पनि यहाँबाट माथि माथि दुख्छ भन्छ।
गाह्रो हुँदो रहेछ। हजुर।
अब यहाँबाट खोल्दाखेरि यतापट्टि पनि यतापट्टि पनि धेरै सास्ती भयो कि।
हजुर,
अब पहिला सुरुमा त 4-3 चोटिसम्म नि सुईबाट नि 50 ml को सुईबाट नि त्यो पिपै तानेर गऱ्यौँ, सकेसम्म अपरेसन नगरौँ भनेर डक्टरसँग पनि सल्लाह लियो। तर पछि लास्टमा खोल्नै पर्छ भन्नुभयो, अनि खोल्यो, दुईचोटिसम्म खोल्यो। फेरि एकचोटि खोलेर सक्सेसफुल भएन, दुईचोटि खोल्नु पऱ्यो। अनि यसलाई चाहिँ अब हड्डीको इन्फेक्सन भनौँ न, भित्रभित्रै मासु प्लस हड्डीको इन्फेक्सन।
हजुर। दाइ यो यहाँ चाहिँ 2500 रुपियाँ रहेछ मसँग अहिले चाहिँ है, यो लिनुहोस् त।
हजुर हुन्छ,
यो चाहिँ मेरो आमाको तर्फबाट है, तपाईँले भिडियो हेर्नुहुन्छ भने तपाईँलाई थाहा छँदैछ, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ है।
हजुर
र यसरी मैले सहयोग गरे जस्तै, मेरो आमाले सहयोग गरे जस्तै सबैले सहयोग गरिदिनु भएको होस् हजुरलाई, हजुरको जिन्दगी राम्रो भएको होस्।
हजुर
अब तपाईँ पनि अहिले काम गर्न सक्नु भएको छैन, दिदीले पनि काम गर्न सक्नु भएको छैन है।
हजुर हजुर
र यस्तो अवस्थामा मलाई यस्तो पर्यो भनेर चिन्ता नगर्नु होला।
हुन्छ,
एउटालाई पर्दा अर्कोले सहयोग गर्नुपर्छ क्या, सहयोगी भावना राख्नुपर्छ होइन।
हजुर
र समस्या पर्दा त हो सहयोग माग्ने, यदि समस्या नपर्दा कसैले पनि सहयोग माग्दैनन् नि होइन।
हजुर
त्यो भएर हजुरले कहिले पनि मनमा त्यो नलिनुहोस् कि मलाई यस्तो छ अहिले भनेर। हिजोको दिनमा तपाईँसँग नि हुँदाखेरि कसै न कसैलाई त सहयोग गर्नुभएको थियो नि त तपाईँहरूले पनि होइन।
गरेको थिएँ।
हजुर
तपाईँले पनि आफ्नो आफ्नो मान्छेले पैसाले सहयोग गर्छन् होइन, तपाईँले आफ्नो मृगौला नै कसैलाई दिएर होइन किडनी दिनु भनेको सानो कुरा होइन।
हजुर हजुर हजुर
दिदीले पनि कति सहयोग गर्नुभयो होला। आजको दिनमा यस्तो समस्या पर्यो है, नआत्तिनु होला, सबैले तपाईँलाई साथ दिनुभएको होस्, सहयोग गर्नुभएको होस्। र यो चाहिँ मेरो आमाको नाममा दिने गर्छु है, मैले मेरो आमाको
हुन्छ
हुन्छ, तपाईँको
तर्फबाट मात्र म आमालाई धेरै माया गर्छु।
हजुर
मेरो आमा अमेरिका बस्नुहुन्छ अनि सबैले तपाईँलाई सहयोग गरिदिनु भएको होस्, मेरो आमाको आशीर्वाद लागेको होस् है दिदी। के भन्न चाहनुहुन्छ
हुन्छ, हस्।
तपाईँको आमालाई धेरै धेरै धन्यवाद छ, तपाईँको आमालाई।
दाइ हजुर?
अनि यो भिडियो हेरिदिनु भएको अब सबैजनालाई नि धन्यवाद दिन चाहन्छु।
यसै गरी अरूलाई पनि सहयोग गर्न सकेको होस् होइन।
अब के गर्नु, अब यस्तो मलाई जस्तो चाहिँ कसैलाई नि नहोस्। म चाहिँ के सोच्छु भने शत्रुलाई नि नपरोस् कि, अब मैले भोगेर आएँ, त्यही हो। सबैजनालाई धन्यवाद दिन चाहन्छु अनि तपाईँलाई पनि।
अनि उहाँलाई नि यो जुन सहयोग गर्नुभयो नि उहाँ हजुरको आमालाई नि, अनि एकदम राम्रो होस् उहाँलाई पनि होइन।
हजुर।
हाम्रो पनि जस्तो भनौँ न, अब मेरो एउटा किडनी नभए तापनि म धेरै समयसम्म भन्छ मान्छेले, अब धेरै समयसम्म बाँच्दैन भन्छ होइन, तर पनि म बाँचेर देखाउने एउटा आधार बनाउँछु यसमा।
हजुर।
अब डक्टरको सल्लाह अनुसार नि हुन त हामीले एउटै किडनीले मात्रै काम गर्ने हो होइन, तर नि मान्छेले हौसला बढाउने काम त के गर्नु, अलिकति दुःखकै कुराहरू मात्रै गर्छ कि धेरै बाँच्दैन त्यस्तो भन्छ हामीलाई।
तपाईँ धेरै वर्ष बाँच्नुहुन्छ है?
हजुर, धेरै समयसम्म बाँचेर म देखाउँछु भनेर नै म अहिले एकदम त्यस्तो यस्तो भनौँ न, केही चिजहरू पनि त्यति खान्न, जे आफूले बनाएर मात्रै खाने हो, बाहिरको चिजहरू पनि खान्न अनुसारबाट।
हजुर। हजुर।
अनि अब अहिलेसम्म भनौँ न राम्रै छ, अहिलेसम्म कुनै समस्या आएको छैन। जे होस् अब पछि गएर समस्या आयो भने त्यो त अब हामीले जान्दैन होइन, तर नि डक्टरको सल्लाह अनुसार हिँडिरहेकै छु।
हजुर। हजुर। हुन्छ, नआत्तिनुहोस् ल, नरुनुहोस् है दिदी, नरुनुहोस्। कहिलेकाहीँ दुःख पर्छ नि है, दुःख सुख भने पर्छ। हेर्नुहोस्, मैले पनि यस्ता समस्याहरू धेरै भोगेर आएको छु र मैले तपाईँको दुःख मैले बुझ्न सक्छु।
ताकि सबै नेपालीहरूले बुझ्न सक्नुभएको होस् है। तपाईँले एकचोटि मलाई म्यासेज गर्ने बित्तिकै म पुगेँ नि तपाईँकोमा। तपाईँले एकछिन भएको थियो, मैले रिप्लाई गरिहालेँ र सकेसम्म तपाईँलाई सबैले सहयोग गर्नुभएको होस्। मलाई एकचोटि फोन नम्बर भनिदिनुहोस् न हजुरको, ताकि तपाईँलाई डाइरेक्टली जसले सहयोग गर्नु सक्नुहुन्छ उहाँहरूले कल गर्नुभएको होस्।
9803206953।
9803206953 है। सरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो सागर तामाङ हो।
सागर तामाङ है।
मेरो घर चाहिँ नुवाकोट जिल्ला।
हजुर।
अब मैले पनि व्यापार बिजनेस गर्न परेको भए त त्यस्तो खासै सहयोग माग्नु पर्ने थिएन। अहिले व्यापार बिजनेस गर्न पनि दिँदैन। अनि त्यही कारणले गर्दाखेरि अब पहिला पनि ठुलो पसल थियो, तर पसलबाट नि सबै सामानहरू पनि सिद्धियो कि अब उपचार गर्दा यताउता गर्दा अब थोरै रकमले नपुग्दो रहेछ। हस्पिटलमा गइसके पछाडि 1 महिना 9 दिनसम्म त मैले भनौँ न कुरेर नै बसेँ, राम्रोसँग सबै गरेँ, हेरचाह गरेँ।
हजुर।
तर ठिक छ, अब अहिले नि सकेसम्म यसको खुट्टा टेक्ने मात्रै भयो भने मैले आफैले नि कमाउन सक्छु। तर पनि यसरी अरूले चाहिँ हामीले जसरी यसरी माग्न नपरोस् भन्न चाहन्छु।
हजुर, हुन्छ दाइ, केही गाह्रो पर्दैन। हेर्नुहोस्, आफूले नसक्ने भएपछि आफ्नै नेपाली दाजुभाइहरूसँग साथ सपोर्ट माग्नलाई केही पनि गाह्रो कुरा होइन है। त्यसरी कहिले पनि नसोच्नु होला है दिदी, ख्याल गर्नुहोस् ल त। मैले बोल्दाखेरि हजुरलाई केही चोट परेको छ भने माफ गर्नु होला है, धेरै माफी माग्छु म, किनकि हजुरहरूको घाउमा मलमपट्टि अलिकति लागोस् ताकि सहायता होस् भनेर म यहाँसम्म आएको है।
छैन, छैन, त्यस्तो छैन, छैन।
अनि त्यही नै हो। अनि अहिले बिदा मागौँ त हजुर?
हजुर, नमस्कार।
हुन्छ है, हुन्छ, हस्, नमस्ते। मेरी प्यारी आमालाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु।
नमस्ते।
हस् त, नमस्कार दिदी, हस्, धेरै नमस्कार, हस्।